जस्तै अब मैले बुस्टिङ गरिदिएँ, अब कसैको मैले बुस्टिङ गरेँ, अब उहाँले अब इच्छुक हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, किनभने उहाँलाई अब फलोवर्स लाइक मानौँ, अब फलोवर्स लाइक अब भ्युज धेरै चाहिरहेको हुन्छ। अब हाम्रो नजरबाट चाहिँ त्यो रियल हुँदैन, तर उहाँहरूले काम गर्ने उहाँहरूको नजरमा चाहिँ त्यो रियल हुन्छ। गुगलबाट गरे रियल हो, तर युट्युबमा पनि के छ भनेदेखि तपाईँको अब एड चाहिँ रियल जाने हो, जुन तपाईँको एड हुन्छ नि त्यो रियल जाने। तपाईँको अब भ्युजहरू बढायो भने, सब्सक्राइबरहरू बढायो भने यिनीहरू चाहिँ रियल हुँदैन कि। त्यसरी दिनु भने अब तपाईँको रियल र फेकमा त्यो फरक आफै अटोमेटिकली थाहा हुन्छ। तपाईँको अब फेसबुकमा काम गर्नुभयो भनेदेखि अब नेपाली सबै नेपाली आउनुहुन्छ रियलको चाहिँ, फेकको चाहिँ तपाईँको बाहिरको मान्छे आउनुहुन्छ, त्यसरी पनि थाहा हुन्छ। रियल र फेक पुरै छुट्टिन्छ, थाहा हुन्छ। नमस्कार, मेरो नाम चाहिँ राकेश कार्की, फ्रम उदयपुर गाईघाट, बसाइ चाहिँ गाईघाटमा।
राकेशजीले के गर्नुहुन्छ विशेष गरी?
मैले गर्ने काम भनेको चाहिँ डिजिटल मार्केटिङ हो। तपाईँको डिजिटल मार्केटिङ यसको पनि क्याटेगोरी टन्नै हुन्छ। तपाईँको मैले गर्ने भनेको चाहिँ अहिले बुस्टिङको काम गर्ने हो।
अब डिजिटल मार्केटिङको कुरा गरिहाल्नुभयो, डिजिटल मार्केटिङ के हो त्यसको बारेमा?
डिजिटल मार्केटिङ भनेको तपाईँको अब अनलाइन काम गर्ने हामीले भने तपाईँको अब अनलाइन काममा चाहिँ यसको क्याटेगोरीहरू टन्नै हुन्छ। तपाईँको अब यसमा एउटा जस्तै मैले गर्ने काम अहिले जुन बुस्टिङ छ नि, योबाट पनि तपाईँको अरू अरू पनि छुट्टै धेरै क्याटेगोरी हुन्छ कि। तपाईँको अब अरू जुन अरू अरू मानौँ, अरू तपाईँको अब मैले बुस्टिङ गर्ने भयो, अब अरूले कसैले अब आइटीको कोर्सहरू गरिरहेको हुन्छ, कसैले अब ल्याङ्ग्वेजहरू पनि त्यहीमा कनेक्टेड गरेर त्यहीबाट पढिरहेको हुन्छ। मार्केटिङ यसको धेरै क्याटेगोरीहरू छ यसको चाहिँ।
पछिल्लो समय यो बुस्टिङको नाममा चाहिँ ठग्ने होइन, अनि त्यसपछि प्रवृत्तिले गर्दा डिजिटल मार्केटिङ भनेर चाहिँ बुस्टिङ भनेर पर्दैन भन्ने सोच छ कि धेरैजनाको, त्यसलाई कसरी तपाईँले ब्रिफिङ गर्नु?
हजुर हजुर, तपाईँको यो ठगी भन्दा ठगी नहुने नै हुन्छ, अझै पनि ठगी भइरह। तपाईँको ठगी यिनीहरूले अब ठगी चाहिँ कसरी गर्छन् भनेदेखि तपाईँको अब जुन त्यो इसेवा आइडीहरू भयो, अब त्यो ब्याङ्क एकाउन्टहरू भयो, ब्याङ्क एकाउन्टमा चाहिँ ठगी गर्न मिलेन। यो इसेवा आइडी खल्तीमा चाहिँ यो रजिस्टर नगरिकन, केवाइसी भेरिफाई नगरिकन चाहिँ तपाईँको 5000सम्मको चाहिँ गर्न मिल्छ नि त, काम गर्न मिल्छ। अनि त्यहाँनिर पैसा हाल्न लाउने, त्यसपछि ठग्ने, अनि पछि ब्लक स्लक गर्ने काम गर्दो रहेछन्। हामीले भनेको चाहिँ तपाईँको अब डाइरेक्ट ब्याङ्क एकाउन्ट दिएको हुन्छ, त्यसमा अब पछि ठगिसकी यताउता केही भइहाल्यो भने पनि
अनि कतिपयले ब्याङ्क एकाउन्ट दिएर पनि ठगी गरेर पाइएको छ होइन, त्यो कारणले गर्दा डिजिटल मार्केटिङतिर चाहिँ लाग्नुहुन्न, यो ठग्नु बाहेक पछि यसको भविष्य छैन भन्ने पनि छ कि।
त्यो। हजुर हजुर,
अब भविष्य छ कि छैन तपाईँले भनिदिनु।
यसको भविष्य भन्दाखेरि पनि यसको अब मैले अहिलेसम्म डिजिटल मार्केटिङको बारे केही पनि पढाएको छैन। जस्तै मैले अब आफैले सोचेर आफैले अब जे आउँछ मैले त्यही गरेर आयो। यसको भविष्य डिजिटल मार्केटिङमा पढेर गर्ने हो भनेदेखि तपाईँको भविष्य धेरै छ। तपाईँको अब नेपालमा केही गर्न नसके पनि अब नेपालमै गरिरहेछ, गरेर यहाँ केही गर्न नसके पनि जस्तै मानौँ अब यहाँनिर युट्युब तपाईँको बन्द भयो, युट्युब च्यानल बन्द भयो, तपाईँको फेसबुक सेसबुक सब बन्द भयो, सबै सर्भर डाउन भयो। तपाईँ बाहिर जानुहुन्छ, बाहिर गएर पनि तपाईँले यही कामले कन्टिन्यू गर्न पाउनुहुन्छ कि तपाईँको अब जस्तै एलिबाबाहरू भयो, त्यसपछि अब एडहरू जुन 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 कम्पनीले एड दिन्छ नि त्यो काम त्यो कम्पनीमा चाहिँ तपाईँले गएर काम गर्न पाउनुभयो क्या डिजिटल मार्केटिङबाट।
डिजिटल मार्केटिङमा अन्य व्यापारहरूको पनि एड गर्न मिल्छ होइन,
हजुर हजुर
विज्ञापनहरू गर्न मिल्यो नि त होइन।
हजुर हजुर,
तर पछिल्लो समय चाहिँ कलाकारिता क्षेत्रमा पनि डिजिटल मार्केटिङले गर्दा, बुस्टिङले गर्दा कता कता अलिकति इफेक्ट भएको भन्ने सुनिएको छ, तपाईँ के भन्नुहुन्छ?
इफेक्ट अभियसली इफेक्ट त हजुर हजुर, अब
इफेक्ट राम्रो इफेक्ट भन्दा पनि नेगेटिभ इफेक्ट, अब जस्तो गीतहरू पनि, जस्तो म्युजिक भिडियोहरूदेखि लिएर फिल्महरू पनि चल्ने, तर राम्रो जुन मार्केट लिनुपर्ने बुस्टिङले गर्दा, पैसाले गर्दा नचलेको भन्ने छ नि, के भन्नु छ?
हजुर, यसमा चाहिँ तपाईँको अब पहिलो अब एउटा कुरा भने तपाईँको अब यसमा असर पनि परिरहेछ, पढ्नेलाई परिरहेछ, तर जसले म गर्छु, म यो गर्न सक्छु, मेरो यो खुबी छ भन्ने मान्छेलाई चाहिँ असर पर्दैन कि। किनभने अब उहाँको अब पुरै रियल सब्सक्राइबरहरू, अब रियल फलोवर्स, रियल भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले अब अटोमेटिकली वाच गर्ने कुरा आइहाल्यो। अनि अब यो जुन बुस्टिङ गरेर हामीले भ्युज बढाउँछ नि, त्यो चाहिँ तपाईँको सबै आदि सर फेक आउने हो कि। तपाईँको त्यो फेकबाट चाहिँ केही नै हुने होइन। तपाईँको त्यो भ्युज आउने, त्यो भ्युज गएर त्यो तपाईँ 2-4 दिन भ्युज जाला, 4-5 दिन भ्युज जाला, फेरि पछि त्यो डाउन भइहाल्छ कि। तपाईँको अब जुन रियल भयो,
अनि जस्तै मैले बिचमा तपाईँले रोकेँ, जस्तै अब तपाईँले बुस्टिङ गरेको रियल हुँदैन भन्नुभयो नि होइन, रियल नभयो भने किन बुस्टिङ गर्ने?
हजुर रियल तपाईँको बुस्टिङ गर्ने भन्दा त्यसको त्यो इच्छुक, जस्तै अब मैले बुस्टिङ गरिदिएँ, अब कसैको मैले बुस्टिङ गरेँ, अब उहाँले अब इच्छुक हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, किनभने उहाँलाई अब फलोवर्स लाइक मानौँ, अब फलोवर्स लाइक अब भ्युज धेरै चाहिरहेको हुन्छ। अब हाम्रो नजरबाट चाहिँ त्यो रियल हुँदैन, तर उहाँहरूले काम गर्ने उहाँहरूको नजरमा चाहिँ त्यो रियल हुन्छ।
त्यो अब बुस्टिङ गर्ने मान्छेकै नजरमा रियल भएन, काम गर्नेको कसरी रियल हुन्छ?
होइन। अब जस्तै हामी चाहिँ के गर्छौँ भनेदेखि अब हाम्रो त हामीले भने अब हामीले प्रोभाइड गर्ने, हामीले बेच्ने हो त्यो भनेको। तपाईँको अब हाम्रोमा चाहिँ हामी चाहिँ त्यसलाई त्यो रियल मान्दैनौँ कि, किनभने अब हामीले धेरै काम गरिरहेको हुन्छ।
अनि जसले लिनुहुन्छ, जसले काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के लाग्छ भनेदेखि अब योबाट धेरै भ्युजहरू जान्छ, यस्तो उस्तो हुन्छ भन्नुहुन्छ र काम गर्नुहुन्छ। अब काम गर्दाखेरि उहाँहरूको पनि जो जुन डाउन भएर जो जुन नयाँ नयाँ युजर हुनुहुन्छ नि, तपाईँको अब युट्युबमा नयाँ आउनुभयो, फेसबुकमा नयाँ आउनुभयो, उहाँहरूले चाहिँ गर्दाखेरि राम्रो हुने हो। तर तपाईँको अब अलिक चलेको अलिक पपुलरहरूले गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूको लागि चाहिँ वेस्टै हो भन्छु म चाहिँ।
अनि पपुलरहरूको लागि वेस्ट भन्नुभयो होइन?
हजुर।
अनि रियल बुस्टिङ नै हुँदैन त्यसो भए?
रियल बुस्टिङ हुन्छ, तपाईँको रियल बुस्टिङ फेसबुकमा हुने हो, तपाईँको युट्युबमा रियल बुस्टिङ हुँदैन।
कुनै पनि एडसेन्सहरूबाट गर्ने भन्ने हुन्छ नि त, एडसेन्स अब गुगल मार्केटिङबाट गुगल एडभर्टाइजमेन्ट गरेर हुन्छ भन्ने, त्यो रियल होइन?
हजुर। गुगलबाट गरे रियल हो, तर युट्युबमा पनि के छ भनेदेखि तपाईँको अब एड चाहिँ रियल जाने हो। जुन तपाईँको एड हुन्छ नि त्यो रियल जाने, तपाईँको अब भ्युजहरू बढायो भने, सब्सक्राइबरहरू बढायो भने यिनीहरू चाहिँ रियल हुँदैन कि।
अनि रियल तपाईँहरूले फेरि बुस्टिङ गर्नुभन्दा अगाडि त लाइफ टाइम ग्यारेन्टी हो भनेर भन्नुहुन्छ नि त,
हो, लाइफ टाइम ग्यारेन्टी हुन्छ। त्यो लाइफ टाइम हामी के भन्छौँ भनेदेखि बुस्टिङ गर्नुभन्दा अगाडि तपाईँ कुन क्याटेगोरी कुन सर्भिस लिनुहुन्छ पहिलो कुरा भनेको। तपाईँको अब युट्युबमा लिनुहुन्छ भनेदेखि युट्युबको के लिनुहुन्छ, त्यो अब रियल लाइफ टाइम लिनुहुन्छ कि अब 30 डे 60 डे अब 1 इयर त्यस्तो त्यो लिनुहुन्छ भनेर हामी सोध्छौँ। उहाँहरूले लाइफ टाइम भन्नुहुन्छ भनेदेखि अब उहाँहरूको लाइफ टाइमसम्म त्यो टिकिरहने भयो क्या, त्यो नहट्ने भयो।
त्यसो भए पैसामा फरक पर्ने भयो।
पैसामा डिपेन्ड हुन्छ तपाईँको अब।
कति पैसा कसले दिनुहुन्छ त्यो अनुसार गर्न मिल्यो, फेक पनि गर्न मिल्यो, रियल लाइफ टाइम पनि गर्न मिल्यो, अनि कति 2 महिना 3 महिनाको लागि पनि गर्न मिल्यो होइन?
हजुर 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 हजुर, त्यो गर्नु मिल्छ।
अनि यो फिल्डमा लागिरहँदाखेरि तपाईँलाई अरूलाई भन्दाखेरि होइन, अरूले जो यो फिल्डमा लाग्न चाहनुहुन्छ बुस्ट, तपाईँले अघि नै भनिसक्नु सबै रियल होइन फेक हो भनेपछि त तपाईँलाई बुस्ट गर्न पनि त आउँदैन नि होइन, उहाँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ?
उहाँहरूलाई अब हामीले कन्भिन्स चाहिँ कसरी गर्छौँ भनेदेखि अब उहाँहरू नयाँ नयाँ युजर हुनुहुन्छ, अब उहाँहरू अब युट्युबमा नयाँ आउनुभयो, फेसबुकमा नयाँ फिल्ड आउनुभयोदेखि उहाँहरूको चाहिँ सुरुमा चाहिँ ग्रो हुने हो। सुरुमा उहाँ नयाँ नयाँहरूको चाहिँ तपाईँको अब कुन क्याटेगोरीमा गर्ने भन्नुहुन्छ, तपाईँको अब रियल पनि हुन्छ, फेक पनि हुन्छ। तपाईँको अब कसैको बजेट धेरै हुन्छ, कसैको बजेट धेरै भएपछि उहाँहरूले रियल काम गर्नुहुन्छ। अब नर्मल मान्छेले त त्यति साह्रो खर्च गर्न सक्नुहुन्न नि त, अब बजेट धेरै त। अनि उहाँहरूको चाहिँ हामी फेक काम गर्छौँ, किनभने अब त्यसमा चाहिँ तपाईँको फलोवर्स बढाउँदाखेरि त्यो फलोवर्स बढ्छ, त्यो जति भन्नुभएको छ उहाँहरूको त्यति नै हुन्छ, तर त्यो चाहिँ सबै बाहिरको मान्छे हुन्छ क्या। तपाईँको त्यो जुन त्यो लाइक कमेन्ट गर्ने यताउता त्यो चाहिँ केही नै हुन्न, तपाईँको त्यो देखिने मात्रै हो, च्यानलमा देखिने हो त्यति नै।
अनि तपाईँले यो भनिरहँदाखेरि अनि तपाईँसँग काम गर्ने जो हुनुहुन्छ नि उहाँहरू
हजुर, उहाँहरूलाई हामी पहिला नै भन्छौँ, उहाँहरूलाई हामी पहिला नै भन्छौँ तपाईँको अब रियल गर्नुहुन्छ कि तपाईँ फेकवाला गर्नुहुन्छ भनेर भन्छौँ। त्यसपछि पछि अब पैसा रियलको यति फेकको यति भनेर भनिदिन्छौँ। त्यसपछि उहाँ रियल गर्नुहुन्छ भने रियलै ठिक छ, फेक गर्नुहुन्छ भने फेकै ठिक छ।
अब इन्टरभ्यू हेरिसकेपछि त नेगेटिभ सोचिहाल्नुहुन्छ नि होइन, रियल पनि हुँदो रहेछ फेक पनि हुँदो रहेछ।
हजुर,
त्यसो भए रियल कसरी थाहा पाउने, फेक कसरी थाहा पाउने?
रियल चाहिँ त्यो थाहा पाउने भन्दाखेरि पनि तपाईँको अब कुन काम गर्ने त्यसमा फरक पर्छ। तपाईँको अब फलोवर्स बढाउँदाखेरि चाहिँ तपाईँको फेसबुकमा फलोवर्स बढाउनु भयो भनेदेखि त्यहाँनिर चाहिँ अब तपाईँको प्रायः नेपालीले टार्गेट गरेर हाल्ने मिल्छ उहाँहरू चाहिँ। अनि त्यसलाई चाहिँ त्यो जुन हामीले एड दिन्छौँ नि त्यो एड दिए जस्तै हुन्छ कि त्यो फलोवर्स पनि तपाईँको फलोवर्स जुन त्यो एक्टिभेसन त्यो कनेक्टेड गर्नु भनेर दिन्छ नि, आउँछ नि नोटिफिकेसनमा, त्यसरी जाने। त्यसपछि उहाँहरूले डाइरेक्टली फलो गर्ने हो कि त्यो चाहिँ रियल आउने हो। त्यो चाहिँ तपाईँको फेक भनेको चाहिँ त्यो अस्ट्रेलिया अमेरिकातिरको फेक आइडीहरू आउने हो, अनि त्यसरी बढ्ने त्यो चाहिँ फेक चाहिँ
त्यो फेक आइडीहरू पनि लाइफ टाइम हुन्छ।
लाइफ टाइम, त्यो पुरै लाइफ टाइम टिक्ने हुन्छ।
अनि तपाईँले रियल र फेकको कुरा गरिहाल्नु भयो होइन, जस्तै तपाईँले मैले अघि भन्न खोजेको चाहिँ तपाईँहरूले रियल हो भनेर फेक पनि त गर्न सक्नुहुन्छ नि त होइन?
हजुर, त्यो पनि सकिन्छ। तर हामी चाहिँ के भन्छौँ भनेदेखि हामी यो फिल्डमा लागेको टन्नै भइसक्यो। अब तपाईँको रियल र फेक हामी त्यही छुट्याएर दिन्छौँ कि तपाईँको अब स्क्रिनसट हुन्छ, त्यो स्क्रिनसट दिन्छौँ, त्यसपछि कुन गर्नुहुन्छ, यो गर्नुहुन्छ कि यो गर्नुहुन्छ, त्यसरी दिने हामी। अब तपाईँको रियल र फेकमा त्यो फरक आफै अटोमेटिकली थाहा हुन्छ। तपाईँको अब फेसबुकमा काम गर्नुभयो भनेदेखि अब नेपाली सबै नेपाली आउनुहुन्छ रियलको चाहिँ, फेकको चाहिँ तपाईँको बाहिरको मान्छे आउनुहुन्छ, त्यसरी पनि थाहा हुन्छ। रियल र फेक पुरै छुट्टिन्छ, थाहा हुन्छ।
अनि जस्तै यो डिजिटल मार्केटिङमा तपाईँहरू बुस्टिङ गर्नुहुन्छ, डिजिटल मार्केटिङमा पढ्नु पनि भएको छैन भन्नुभयो, कसरी सिक्नुभयो?
छैन छैन, मैले जब म 8-9 पढ्थेँ त्यो बेलादेखि मैले डिजिटल मार्केटिङमा मोबाइल धेरै चलाउने, त्यसपछि मोबाइल चलाउने, अनि त्यसपछि त्यो यताउता हेर्ने, अब फेसबुक सेसबुक चलाइराख्ने। अनि एकचोटि चाहिँ मैले जसरी पनि काम गर्ने मान्छे आयो, म बाटोमा आउनुभयो, उहाँले चाहिँ बुस्टिङ गर्नुहुन्छ भन्नुभयो, अब प्राइस सोधेँ यताउता, अनि गर्छु भनेर गरेँ। अनि मेरो त्यति बेर मैले फेसबुक पेजमा त्यही 1000 जति फलोवर्स बढाएको थिएँ होला। अनि त्यसरी सोधेँ, अनि कसरी भयो के भयो। मैले सुरुमा यो काम सिक्ने बेला मैले 2500 होला, 2500 दिएर उहाँबाट चाहिँ सिकेको क्या मैले यसरी चाहिँ गर्ने।
त्यो त्यस्तै तपाईँसँग कोही सिक्न आउनुभयो भने तपाईँले सिकाउनुहुन्छ?
यस्तो यस्तो गर्ने। हजुर, सिकाउँछ, मजाले सिकाउँछ। मसँग कोही सिक्न आउनुहुन्छ, इच्छुक हुनुहुन्छ भनेदेखि उहाँलाई सबै कुरा सुरुमै भन्छौँ हामी।
कति कस्टमा सिकाउनुहुन्छ?
कष्ट नभन्नु होला, कष्ट ठिक ठिकै अब।
जस्तो सम्पर्क गर्नु पऱ्यो होइन।
हजुर हजुर, सम्पर्क गर्नु पऱ्यो। कष्ट अब त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन, तपाईँको कुन फिल्डमा लाग्ने त्यो फिल्ड अनुसार हुने हो।
अनि नेपालमा चाहिँ पछिल्लो समय कसैले पनि फेसबुक मोनिटाइज गर्नुहुन्न भन्ने हुन्छ।
हजुर
अब तपाईँले वाच टाइम पुऱ्याउँछु, युट्युब मोनिटाइज गर्छु चाहिँ भनिराख्नु भएको हुन्छ।
हजुर हजुर।
सम्पूर्ण जो बुस्टिङ गर्नुहुन्छ, डिजिटल मार्केटिङमा काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ वाच टाइम बढाउने अनि मोनिटाइज गर्ने युट्युब चाहिँ भन्नुहुन्छ। फेसबुक किन मोनिटाइज हुँदैन?
फेसबुक अब तपाईँको नेपालबाट त यो नेपालमा तपाईँको रजिस्टर छैन एड दिनलाई, तपाईँको अब बाहिर नै एक्सेस हाल्नुपर्ने हुन्छ। अनि पहिला चाहिँ हाम्रो हुँदैन थियो, अहिले फेरि हाम्रोमा अहिले हाम्रो उसमा आएको छ, अहिले हाम्रो वेबसाइटमा आयो, अहिले चाहिँ मोनिटाइज नेपालबाटै हुन्छ तपाईँको।
वेबसाइट पनि बनाउनुहुन्छ तपाईँहरूले?
हजुर, हामी वेबसाइट पनि बनाउँछौँ, हामी वेबसाइट पनि प्रोभाइड गर्छौँ। तपाईँको वेबसाइट भयो, त्यसपछि अब फेसबुक, टिकटक, इन्स्टाग्राम यो भइहाल्यो यिनीहरू त।
यो वेबसाइटहरू बनाउँदा, बुस्टिङहरू गराउँदा कुन माध्यमबाट गर्नुहुन्छ?
हामी त्यो त नभन्नु होला,
भन्न मिल्दैन।
त्यो त नभन्नु,
अब यत्रो भनिसक्नुभयो त्यो त भन्नुपर्ने हो नि त खास होइन?
होइन त्यो नभन्नु। त्यो अब तपाईँको त्यो मैले भन्ने जस्तै मैले अब त्यो भने, त्यो भन्दाखेरि तपाईँको के हुन्छ भनेदेखि अब म त नर्मल्ली भनिदिइहाल्छु। अब त्यो कोही अब नेगेटिभ मान्छे आउनुहुन्छ, उहाँले त ह्याक पनि गर्न सक्नुहुन्छ कि त्यो वेबसाइट जुन मैले भनेँ नि, त्यसमा गएर फेरि त्यसले असर पर्छ।
नै त्योभन्दा पनि माध्यमहरू के के चाहिन्छ, सामानहरू पनि त चाहियो नि होइन?
माध्यम भन्नुभयो जुन अब सानो तपाईँको अब डकुमेन्ट।
जस्तै इन्स्ट्रुमेन्टहरू चाहियो, इक्विपमेन्टहरू चाहियो, त्यसका लागि के के चाहिन्छ?
हजुर हजुर, तपाईँको अब वेबसाइट बनाउनको लागि चाहिँ
तपाईँसँग सिक्न आउनुभयो भने उहाँहरूले के के तयारी गरेर आउनुपर्छ?
उहाँहरूले आउँदाखेरि उहाँहरूको अब दिमाग सबभन्दा ठुलो कुरा दिमाग राम्रो हुनु पऱ्यो। अब मैले केही कुरा भन्दाखेरि उहाँहरूले ट्याप्पै टिप्न सक्ने हुनु पऱ्यो, अनि उहाँहरूलाई कम्प्युटर चलाउनु चाहिँ मजाले आउनु पऱ्यो। तपाईँको बेसिक लेभल पुरै कम्प्लिट गरेर आउनु पऱ्यो। अनि त्यसपछि
कम्प्युटरमा अब इक्विपमेन्टहरूमा के के चाहिन्छ? कतिवटा कम्प्युटर चाहियो, कति
तपाईँको नाइ एउटा ल्यापटप बोकेर आउँदा हुन्छ, र ल्यापटप लिएर तपाईँ आएर अनि 5 डेज या 6 डेज जति सिक्नुभयो भने मजाले त्यहाँदेखि सिकिहाल्नुहुन्छ।
5-6 डेजमा सिक्नुहुन्छ भनेपछि त सजिलै रहेछ नि होइन?
हजुर, एकदम सजिलो। अब सिक्ने त्यो सिक्ने मान्छे अब जसको दिमाग राम्रोसँग चल्छ, जसले राम्रो काम गर्न सक्नुहुन्छ उहाँहरूको लागि सजिलो। अब आएर अलि अब त्यस्तै लो दिमाग चल्ने हुन्छ नि, अब कसै कसैको केही भन्यो भने अलिक ढिलो पक्रिने, उहाँलाई चाहिँ अलिक टाइम लाग्ने हो।
अब कतिपय कुरा त भन्न मिल्दैन भन्नुभयो, अब दिनमा कति कमाइ हुन्छ त्यो भन्न मिल्छ होला नि,
हजुर, दिनमा तपाईँको काम भयो भने राम्रोसँग काम गर्न सकियो भनेदेखि मोर देन 5-6 हजार रुपियाँ हुन्छ होला।
अनि कामै भएन भने?
काम भएन भने, काम नहुँदाखेरि पनि जुन त पहिला हामीले काम गरेर राखेको, जुन काम गरेर प्रोसेसिङमा बसेको हुन्छ नि, त्यो पनि तपाईँको 2500 3000 त अभियसली आइहाल्छ।
अब यो विशेष गरी अब डिजिटल मार्केटिङमा काम गर्ने, बुस्टिङ गर्नेहरू म्याक्सिमम् इन्टरभ्यूमा आउनु नै भएको हुँदैन होइन?
हजुर,
तपाईँ कुन उद्देश्यले इन्टरभ्यूमा आउनु भएको?
म इन्टरभ्यूमा आउनुको कारण भनेको चाहिँ तपाईँको अब पहिलो कुरा भनेको हाम्रो अब नेपालबाट रजिस्टर्ड भयो हाम्रो वेबसाइट, जुन हामीले अब बुस्टिङ गर्छौँ त्यो अब हाम्रो नेपाल रजिस्टर हो तपाईँको। अनि अब यसमा हाम्रो अब इलिगल भन्ने कुनै हुँदैन, सबै हामी अब फेसेस देखाएर अब काम गर्ने मान्छेहरूलाई हामी आफ्नो डकुमेन्टहरू दिएर काम गर्ने हुन्छौँ। अनि त्यसपछि अब तपाईँको म इन्टरभ्यूमा आउनुको मेन रिजन भनेको चाहिँ मबाट अरूले केही सिकुन्, अरूले पनि अब यो फिल्डमा आएर ओहो नेपालमा बसेर केही काम गर्न सकिने रहेछ भन्ने टाइपको मबाट चाहिँ अरूलाई केही कुरा ग्रो होस् के, अरूलाई मबाट केही सिकुन्। म आउनुको मेन रिजन भनेको चाहिँ यो।
जे होस् यो फेक पनि होइन भनेको जनाउनको लागि तपाईँ आउनु भएको होइन?
हजुर हजुर हो। अब
हामीले सोध्न बाँकी र तपाईँले भन्न बाँकी केही छ?
तपाईँले अब मैले भन्नुपर्ने त मैले भनिहालेँ, अब हजुरले अब के सोध्नुहुन्छ त्यसको रिप्लाई चाहिँ म दिन सक्छु।
होइन, यो सोध्न बाँकी छ भनेर सोध्न पाएको भए म भन्थेँ भन्ने केही छ तपाईँले?
त्यस्तो अब हजुरहरू अब यो फिल्डमा आउनुहुन्छ भनेदेखि चाहिँ सबभन्दा पहिला भनेको अब हजुरको कम्प्युटर लेभल बेसिक सकिनु पऱ्यो, त्यसपछि अनि आफूसँग एउटा ल्यापटप हुनु पऱ्यो, अनि आएर मलाई कन्ट्याक्ट गरेर अनि आउँदा हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो चुरो खबर हेरिराख्नु भएको छ दर्शकहरू?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला।
त्यो चाहिँ गरिहाल्नुहुन्छ, मतलब उहाँहरूले के भन्नु,
उहाँहरूलाई पनि के भन्छ कि उहाँहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि चाहिँ सकेसम्म मेरो फिल्डमा आउनु होला, राम्रोसँग काम गर्नु होला, आफ्नो फ्युचर ब्राइट बनाउनु होला, त्यही भन्छु म चाहिँ।
अरू फिल्डमा आइसकेपछि तपाईँहरूको धरापमा पर्दैन त्यो कामहरू?
नै पर्दैन। अब जस्तै यो भनेको चाहिँ के हो भनेदेखि जस्तै तपाईँले म सिम्पल भाषामा बुझाउन चाहेँ, तपाईँ अब तपाईँको एउटा पसल छ, तपाईँ अब फेरि उहाँको साइडमा अर्को पसल छ, तपाईँले अब कस्टमर कसरी लिन सक्नुहुन्छ, त्यो हो सबभन्दा मेन टपिक भनेको चाहिँ त्यो।
जे होस् तपाईँहरू चाहिँ होलसेलर हुनुहुने भयो होइन?
हजुर, अब हामी भनेको चाहिँ हजुर हजुर हो, हजुर हजुर, अब आफूले कस्टमर ल्याएर आफूले सामान बेच्न सक्नु पऱ्यो।
अनि अरू चाहिँ किराना पसल, त्यो के अरे खुद्रा पसल जस्तो हुने होइन? उहाँहरू पनि खुद्रा भन्दा होलसेल नै बन्छु भन्यो भने के हुन्छ?
उहाँहरूले पनि सक्नुहुन्छ। अब उहाँहरूको स्किल्स अनुसार हुने हो। तपाईँको अब दिमाग कतिको चल्छ, अनि अब आफूले लगानी गरेर आफूले बेच्न कतिको सक्छ त्यसमा डिपेन्ड हुने हो तपाईँको।
हस्, धन्यवाद यहाँसम्म आउनुभयो होइन, तपाईँले डिजिटल मार्केटिङको बारेमा भनिदिनु भयो, धेरै धेरै।
हजुर।